And side. सिधा। स्टेप। तपाईंहरू अलि उता सर्नुहोस्। बढी हुनुभएको छ भने यो क्लास 10 कोमा left to turn, left. Okay, यता घुम्नुहोस्। लेफ्ट कता हो? शाबास। लेफ्ट कता हो? Very good. Attention! जहाँ उभिनु भएको छ त्यहीँ उभिनु होला। कभर अप, त्यहीँ उभिने। अब लाइन सिधा बनाउनुहोस्। Very good. किन सरेको तपाईंहरू? जहाँ हुनुहुन्छ त्यहीँ बस्ने, टाढैबाट कभर अप गर्ने। Okay, hands down. Cover up, हल्का एक स्टेप। ओके, क्लास शिक्षकज्यूहरू, दया म्याम अलिक बढी लामो छ भने यसमा चाहिँ मर्ज गर्नु। Ready position, all student. And side. सिधा। Step. Hands up. One clap. Two clap. Clapping. And side. Hands down. Attention. कसको स्कुल? होइन। स्याबास। हाम्रो स्कुल, हाम्रो स्कुल, हाम्रो स्कुल। हात जोड्नुहोस् सबैले। हामी बिहानको पहिलो सिकाइ सिक्नुभन्दा अगाडि हामी आफ्ना गुरुहरूलाई हामी सम्मान गर्छौँ अनि एसेम्ब्ली सुरु गर्छौँ। 1, 2, 3. Attention! Okay. PT number 1. PT number? Okay. 1. सिधा गर्नु सबैले। 1, 2, 3, 4, 5, 6, 7, 8. Clear? Clear? Once more. One, पहिला मलाई गर्न दिनुस्। 1, 2, 3, 4, 5, 6, 7, up. PT number 2. 1, 2, 3, 4. Once more. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, up. स्याबास। PT number 3. Okay, PT number 3. Left खुट्टालाई अगाडि ल्याउने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, up. PT number, PT number, okay. 1, सिधा, very good. 2, 3, 4, पहिला पनि थियो, होइन र? ओके, यो 5 कन्टिन्यू यही हो। अब 6 मा ताली लेफ्टतिर। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, up! ल बे, आज छवटा मात्रै सिक्छौँ। Okay, all student, attention! कसको स्कुल?
पिटी भनेको एक्सर्साइज हो बच्चाहरूको। भनौँ न, कुनै पनि काम गर्नुभन्दा अगाडि हामी पहिला फिजिकल फिट हुनुपर्छ, चाहे त्यो पढ्नको निम्ति होस्, चाहे चाहिँ त्यो कुनै पनि काम गर्नको निम्ति पहिला फिजिकल फिट हुनुपर्छ, त्यसपछि मेन्टली फिट हुनुपर्छ, अनि सफलताको बिन्दुमा पुग्न सकिन्छ। पिटी भनेको शरीरका अङ्ग अङ्गको चाहिँ एक्सर्साइज, भनौँ न, एक्सर्साइज गर्नेलाई नै पिटीको रूपमा चाहिँ हामी परिभाषित गर्छौँ। पिटी हामी दुई सिफ्टमा गर्छौँ। 11, 12 को बिहान गर्छौँ, 3200 विद्यार्थी हुन्छ भने अरू 4500 जना विद्यार्थीलाई हामी चाहिँ 10 बजेकोमा चाहिँ गर्छौँ। पिटी भनेको पिटीले चाहिँ एउटा स्कुललाई सिस्टममा लिनको निम्ति, अनुशासनमा लिनको निम्ति, अनुशासनलाई म्यानेज गर्नको निम्ति बच्चाले पाँचवटा कुरा सिक्नुपर्छ। आमा, बुवा, गुरु र समय र म, यो पाँचवटा कुरा सिक्यो भने त्यो भनेकै नै त्यसको जीवनको 4 जिपिए हो। त्यही भएर बच्चालाई हामीले पिटीबाट चाहिँ बिहान 10 बजे आउने वातावरण सिर्जना गर्छ, शिक्षकलाई 10 बजे आउने वातावरण सिर्जना गर्छ। अनि 10 बजे बच्चा बिहान खुसी भएर म्युजिकबाट चाहिँ उसका नसाहरू, उसका मस्तिष्कमा चाहिँ सकारात्मक सोचको विकास भयो भने उसको दिनभरिको दिनचर्या चाहिँ राम्रो जान्छ। त्यो हामीले अनुभूति गरेका छौँ, त्यो हामीले विद्यार्थीमा पाएका छौँ, विद्यार्थीमा खुसीको चाहिँ अनुभूति पाएका छौँ। त्यही भएर चाहिँ म्युजिकबाट पिटी त पहिला पनि खेलिन्थ्यो, तर म्युजिकको माध्यमबाट पिटी गराउँदाखेरि बच्चामा सकारात्मक सोचको विकास भएको छ, अनुशासनको विकास भएको छ। भन्न खोजेको होइन, भनाइको अर्थ कुनै पनि काम गर्नुभन्दा अगाडि उसलाई चाहिँ खुसीको वातावरण सिर्जना भयो भने त्यसलाई थप हौसला बढेर चाहिँ उसको चाहिँ पढाइमा चाहिँ राम्रो चाहिँ हुने रहेछ भनेर हामीले चाहिँ यसको चाहिँ एनालाइसिस गरेका छौँ। त्यसरी चाहिँ हामीले चाहिँ गराइरहेका छौँ।
सिधा। स्टेप।